कमल कटवालको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर कालिका नगरपालिका वडा नम्बर 3 बाट श्री वीरेन्द्र तामाङज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि यो कालिका नगरपालिकालाई समृद्धितिर, विकासतिर र यहाँको अवस्था व्यवस्था परिवर्तन गर्नका लागि श्री वीरेन्द्र तामाङले के गर्नुभयो एक वर्षमा, अब जनतालाई जितेर के दिनुहुन्छ र के गर्नुहुन्छ, विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, विद्युत सिँचाइ, आर्थिक नीति तथा कार्यक्रम र विभिन्न भइपरि आएका समस्या समाधानका लागि श्री वीरेन्द्र तामाङका विशेष योजना एजेन्डा, हिजो जनतासँग गरेका घोषणापत्र र अब के दिनुहुन्छ जनतालाई र के गर्नुहुन्छ, विशेष गरेर कालिका नगरपालिका वडा नम्बर 3 बाट श्री वीरेन्द्र तामाङजी हुनुहुन्छ। स्वागत छ न्युज 99 एनपीमा श्री वीरेन्द्र तामाङ अध्यक्षज्यू।
धन्यवाद।
जस्तो अब यो नगरको विकास समृद्धि, यो तपाईँले जनतासँग गरेका प्रतिबद्धता र यहाँको समृद्धिका लागि श्री वीरेन्द्र तामाङज्यूले के गर्नुभयो, के योजना छन्, विशेष गरेर शिक्षामा प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित स्कुलहरूलाई राख्नका लागि के के काम गर्नुभयो र के के योजना छन् र कति लगानी छ अझै त्यसमा?
विशेष गरी यो एक वर्षको निर्वाचित भइसकेपछि एक वर्षको करिब करिब एक वर्ष समय व्यतीत हुन लागेको छ। यो समयमा यो वडाले मैले गरेका कामहरूको सम्पूर्ण स्रोत र जनताको माझमा आफूले गरेका कामहरूको चाहिँ फेरेस्ता मैले राख्न पाउँदा सर्वप्रथम तपाईलाई म धन्यवाद दिन चाहन्छु। र एक वर्षमा मूलत हामीले स्थानीय सरकार भनेको अत्यन्तै अब जनतासँग प्रत्येक दिन, प्रत्येक पल, प्रत्येक समय जनतासँग नै अब जोड्ने, जनताका हर दुःख सुखमा हर पल चाहिँ उहाँहरूसँगै रहने भए हुनाले हामीले चाहिँ एक वर्षमा आफ्नो जुन क्षमता र चाहिँ यहाँको चाहिँ जुन हैसियत छ, जुन आर्थिक अवस्था छ, त्यो अनुसार चाहिँ धेरैभन्दा धेरै जनताको हितमा उहाँलाई प्रभाव पर्ने कुरामा चाहिँ विशेष गरी कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने, जुन शैक्षिक सामुदायिक विद्यालयमा जुन हिसाबले जुन जनताको एक प्रकारको चाहिँ विश्वसनीयता घटेको छ, त्यसलाई एउटा विश्वासमा बदल्नको निम्ति म आइसकेपछि यहाँ करिब चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा 1 करोड चाहिँ 5 लाख रुपियाँ चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा लगानी भएको छ र जनहित विद्यालयमा 4 कोठे भवन र चाहिँ अब चाहिँ आधारभूत चाहिँ अब बनकट्टामा चाहिँ अब 4 कोठे भवन निर्माण भएर सम्पन्न भइसकेको र त्यहाँ चाहिँ बालबालिकाहरू, विद्यार्थी भाइबहिनीहरू पढ्नको लागि चाहिँ अब चाहिँ भौतिक पूर्वाधार तयार पारेको छ। त्यसै गरी अब त्यहाँ चाहिँ अब विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ अब चाहिँ शैक्षिक सामग्रीहरू, उहाँहरूलाई पोषकहरू हैन चाहिँ अब त्यहाँ चाहिँ एउटा अत्यन्तै चाहिँ यहाँ चाहिँ अब गरिब विपन्न र चाहिँ अब चाहिँ शिक्षकको कोटा पनि अभावको बिचमा हामीले चाहिँ अब जुन स्थितिबाट हिजो थियो त्यसलाई चाहिँ अब एउटा शिक्षकहरूलाई पनि एउटा चाहिँ अहिलेको चाहिँ बदलिँदो परिस्थिति, महँगी सबैलाई ख्याल गरेर उहाँहरूलाई तलब वृद्धि पनि चाहिँ अब चाहिँ वडाको चाहिँ शैक्षिक सहायता चाहिँ अब बजेट निर्माण गरेर सहयोग गरेको छ। साथै चाहिँ अब चाहिँ कृषिको क्षेत्रमा हामीले चाहिँ अब मूलत के हो भन्दाखेरि यहाँ चाहिँ अब चाहिँ सतही सिँचाइको स्रोतहरू चाहिँ अत्यन्त कमजोर छ। थोरै चाहिँ अब चाहिँ मात्रामा चाहिँ सतही सिँचाइ हुन्छ। त्यसकारणले हामी मूलत के हो भन्दाखेरि डिप बोरिङमा भर पर्ने भए हुनाले हामीले यहाँ चाहिँ अब बोरिङहरू निर्माण भइसकेको बोरिङहरूको त्यहाँ चाहिँ अब कतिपय भल्भहरू, त्यहाँ चाहिँ अब पाइपलाइन विस्तार गर्ने र पानीलाई चाहिँ अब चुहाट हुन बचाउनको निम्ति हामीले त्यहाँ पनि चाहिँ लगानी गरेका छौँ। त्यो कतिपय कामहरू सम्पन्न भइसकेको छ। त्यसै गरी अब चाहिँ अब प्रदेशका योजनाहरू पनि चाहिँ अब जस्तै हरियालीमा चाहिँ अब 25 लाखको चाहिँ बोरिङ बनेको र बोरिङ पूर्व पहिले नै बनेको र त्यसलाई चाहिँ अब थप भल्भ र पाइपलाइन विस्तारको लागि 25 लाखको काम योजना सम्झौता भएर अगाडि बढिरहेको छ। त्यसै गरी चाहिँ अब यहाँ गणेश मन्दिरमा पनि त्यहाँको 12 लाख रुपियाँ चाहिँ अब त्यहाँको चाहिँ अब ट्रान्सफर्मर अनि त्यसपछि अब चाहिँ पाइपलाइन विस्तार चाहिँ अब चाहिँ विस्तारको लागि 12 लाखको चाहिँ योजना नगरपालिका सम्झौता भएर त्यो पनि अगाडि बढिराखेको छ। क्षेत्रमा हामीले सडक पूर्वाधारको क्षेत्रमा हामी आइसकेपछि करिब करिब यो लामा चोकदेखि अहिले चाहिँ अब चाहिँ ठुल ट्याङ्कीसम्मको चाहिँ अब चाहिँ कालोपत्री सम्पन्न भइसकेको र छ र चाहिँ अर्को 45 लाखको चाहिँ अब चाहिँ प्रदेशबाट आएको बजेटको पनि त्यहाँ चाहिँ कार्य त्यहाँ चाहिँ टेन्डर भएर काम अगाडि बढिसकेको छ। र त्यसै गरी ओम शान्तिको मार्गमा त्यहाँ चाहिँ अब चाहिँ कामको अन्तिम चरणमा छ, प्राइमर चाहिँ को काम सम्पन्न भइसकेको छ र अब केही समयपछि त्यो पनि सम्पन्न हुन्छ।
जस्तो स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ, श्री बिरेन्द्र तामाङ अध्यक्षज्यू, कसरी कस्ता लिएर त्यसलाई व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
स्वास्थ्यको क्षेत्रमा के छ भन्दाखेरि अब हामीले अब नगर अस्पताल खोलसिमलमा छ र हाम्रो यो वडामा आधारभूत स्वास्थ्य चौकी छ हैन। यो स्वास्थ्य चौकी हाम्रो चाहिँ अब पहिले नै भवन निर्माण भएको र त्यहाँ चाहिँ अब कतिपय अधुरो त्यहाँको चाहिँ अब बाहिरी चाहिँ सजावट गर्नको लागि अब चाहिँ के त्यहाँको चाहिँ पनि चाहिँ यसपालि चाहिँ मोजाको टाइल विस्तार गर्ने, त्यहाँ चाहिँ अब चाहिँ पार्किङ गर्ने कुराहरू, जनता आएपछि बस्ने ठाउँको लागि यसपालि हामीले व्यवस्था गरेर त्यहाँ स्वास्थ्यको कुरामा पनि अब हाम्रो सबै खाले यहाँको चाहिँ अब चाहिँ सामान्यतः यो राज्यले दिने औषधि जो चाहिँ अब निःशुल्क पाउने छन् त्यो कुरा चाहिँ पूर्ण रूपमा चाहिँ यहाँको जनताले त्यो कुरा पाउने व्यवस्था मिलाएको छ।
जस्तो यो कालिका नगरपालिका वडा नम्बर 3 बाट श्री बिरेन्द्र तामाङज्यू, विदेशीका दाजुभाइ तथा दिदीबहिनीलाई आफ्नै वडा आफ्नै नगरपालिकाभित्र स्वरोजगारका सिक्नु तालिमहरू के के दिनुभयो र अब के के गर्ने योजना तयार पार्नु?
मूलत के हो भन्दाखेरि कि अब हामीले अब सैद्धान्तिक हिसाबले चाहिँ अब हामीले जो खालको कार्यक्रमहरू बनाउँछौँ अब त्यो कार्यक्रमलाई त व्यवहारिक हिसाबले एउटा व्यवहारिक हिसाबले हामीले अब चाहिँ अगाडि बढाउँदै गर्दाखेरि हामीले जो व्यवसाय गर्ने भन्ने छ भनिरहेको छौँ चाहिँ खेतीलाई अब चाहिँ कृषिलाई निर्वाहमुखी होइन, हामीले चाहिँ व्यवसायमुखी बनाउने उद्देश्य हामीले बोक्दा बोक्दै पनि हामीलाई कतिपय त्यो प्रकारको एउटा जनशक्ति, इच्छा शक्ति, यहीँ नै म चाहिँ अब कृषि पेसा गर्छु, यही माटोमा हुर्किन्छु, यही माटोलाई चाहिँ माटोमा चाहिँ मैले कर्म गरेर चाहिँ म चाहिँ अब यसलाई यो भूगोल यो यहाँलाई चाहिँ सुन्दर बनाउँछु भन्ने एउटा चाहिँ भावनामा केही कुरा ह्रास पनि आएको छ। त्यस कारणले हामीले के सोचिराखेका छौँ भन्दाखेरि कृषिलाई व्यवसायकरण गर्ने, त्यसलाई साना मझौला चाहिँ अब उद्योगको लागि चाहिँ अब सिप चाहिँ अब चाहिँ सिपको लागि चाहिँ अब प्रवर्धन गर्ने भन्ने उद्देश्य छ। र त्यसलाई मैले चाहिँ अब यसपालिदेखि नै हामीले सहकारी मार्फत अगाडि बढाउने खोजिराखेको छौँ। र चाहिँ यहाँ चाहिँ के भयो, सिप कस्तो हो भने सिप सिक्ने र त्यसको व्यवहार त प्रयोग नहुने समस्याबाट हामीले राज्यको जो खालको चाहिँ हामीले लगानी गरेको छौँ त्यसले कुनै प्रभावकारिता प्राप्त भएको छैन। त्यस कारणले हामीले के हो भन्दाखेरि के कारणले त्यो कार्यक्रम प्रभावकारी भएन भन्दाखेरि उहाँहरूले उत्पादन भएको जुन वस्तुहरू छ त्यसको बजारको ग्यारेन्टी नहुने र चाहिँ उहाँहरूको चाहिँ खेतीपातीमा जो खालको चाहिँ दैविक प्रकोपहरू लाग्छन्, हुरी हावाहुरी बतास लाग्छन्, अब खडेरीले चाहिँ खान्छन्, उहाँहरूको त्यस्तो बेलामा उहाँहरूको चाहिँ अब पुँजीको चाहिँ अब सेक्योर र उसको चाहिँ संरक्षण अथवा सुरक्षा र त फेरि पुनः चाहिँ अब त्यसलाई चाहिँ फेरि चाहिँ अगाडि बढाउनको लागि त्यो पेसालाई फेरि निरन्तरताको लागि राज्यले त्यो सब्सिडी दियो भने यो कामले चाहिँ निरन्तर पाउँछ भन्ने मेरो बुझाइ छ। त्यस कारणले हामी यसलाई चाहिँ अब आगामी वर्ष चाहिँ अब कतिपय चाहिँ गरिबहरू श्रम गर्न चाहन्छन्, उहाँहरूसँग चाहिँ अब चाहिँ आर्थिक पुँजीको कमी छ हैन, त्यो उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ एउटा प्रवर्धन गरेर सहकारी मार्फत चाहिँ कम्तीमा चाहिँ वार्षिक रूपमा 20-25 जनालाई चाहिँ रोजगार सिर्जना हुने गरी चाहिँ आगामी चाहिँ अब चाहिँ वर्षमा चाहिँ अगाडि बढ्ने मैले सोचिराखेको छु।
जस्तो अब गरिब दुखी सुकुम्बासीलाई बाँस गाँस कपास घर टिन छानो कतिलाई व्यवस्था गर्नुभयो र के के योजना छ र अब कसरी अगाडि के के योजना अब लिएर अगाडि बढ्नु?
अब यस्तो छ, अब हाम्रो अब वडामा चाहिँ अब चाहिँ जस्तै अब सामान्यत हामी चाहिँ यो वडामा ट्याक्कै चाहिँ अब साह्रै चाहिँ अब चाहिँ घर बनाउन नसक्ने साह्रै त्यस्तो मान्छे त हाम्रो पनि सुकुम्बासी ठुलो छ, तथापि यहाँ चाहिँ अब जसोतसो अब प्रत्येक मान्छेहरूको अब घरहरू छन् त थोरै सङ्ख्यामा हामीले यसपालि पनि 4 जनालाई हामीले चाहिँ अब चाहिँ सिफारिस गरेका छौँ घरको लागि। र चाहिँ अब कतिपय चाहिँ अब मान्छेहरूको जुन अब चाहिँ घर छानो छैन, मान्छे चाहिँ तिरपाल लाएर बसेका छन्, उहाँहरूलाई चाहिँ अब चाहिँ कतिपय चाहिँ निजी स्रोत, निजी चाहिँ अब कतिपय व्यक्तिहरूसँग सहयोगी मनहरूसँग हैन, उहाँहरूसँग चाहिँ अब चाहिँ मागेर पनि अब मैले 2-3 वटा घरको चाहिँ छानो हाल्ने काम भएको छ। र चाहिँ अब ट्याक्कै अब चाहिँ त्यस्तै नभएको चाहिँ हामीले देखिरहेको छैनौँ। अब त्यस्तो भयो भने हामीले त्यसको पनि चाहिँ अब चाहिँ समाधान गर्छौँ।
जस्तो विद्युत नपुगेको ठाउँमा तपाईँले कस्तो के के योजना ल्याएर कसरी चाहिँ उज्यालोतर्फ व्यवस्था गर्नुभयो र अब के के गर्ने योजना छ?
होइन, हाम्रो वडा हाम्रो बिजुली बत्ती करिब करिब कुनै कुनै ठाउँमा नयाँ घरहरू विस्तार, नयाँ बस्ती विस्तार हुने ठाउँमा चाहिँ हाम्रो बत्ती चाहिँ पोलहरू गाडेको छैन। तर चाहिँ जहाँ बस्ती छ सबै ठाउँमा हाम्रो बत्ती बिजुली पोल सबै पुगेको छ। त्यो चाहिँ पूर्ण रूपमा
जस्तो अब यो सिँचाइ नपुगेको बाँझो खेत र यो चाहिँ अब कृषकहरूको मल बिउ सिँचाइको समस्या छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने र आफ्नो वडालाई के के काम गर्नुभयो र के के योजना तयार पार्नुभएको छ?
हाम्रो मल बिउहरूको सन्दर्भमा हामीले अब नगरको कृषि शाखाबाट चाहिँ अब हामीले त्यो अहिले पनि 3वटा कृषि सहकारीहरू छ मेरो वडामा। कृषि सहकारीहरूले तिनैवटा सहकारीमा हामीले के व्यवस्था गरेका छौँ के हो भन्दाखेरि एउटा सानो किसानहरूलाई चाहिँ के हो मल नपाउने, अब त्यो मलको अभाव हुने देखेर हामीले अहिले मलको कार्डको व्यवस्था गरेको छ नगरपालिकाले। हाम्रो वडामा पनि प्रत्येक टोल टोल मार्फत अहिले कार्ड बनाउने क्रम व्यवस्था पारेको छ र अब उहाँहरूको त्यो कार्डको आधारमा चाहिँ हामीले मल वितरण गर्ने,
मल बिउको व्यवस्था गर्ने योजना तयार पार्नुभएको छ। जसको कार्ड छैन त्यो किसान छ त्यसले पाउँदैन।
उहाँहरूले कार्ड बनाउन आउनुहुन्छ र बन्छ। यो
जस्तो अब यो शुद्ध सफा पानी जनताका लागि चाहिँ तपाईँले आफ्नो वार्डमा कसरी के के काम गर्नुभयो र अब के के गर्ने योजना तयार पार्नु?
अब खानेपानीको लागि हाम्रोसँग चाहिँ खानेपानी सस्ता नै चाहिँ अब हाम्रो चाहिँ अब सक्षम छ। चाहिँ पदमपुर एरियाभरिलाई चाहिँ अब हाम्रो पदमपुर खानेपानी सरसफाइ खानेपानी छ। त्यहाँबाट हामीले सबै ठाउँमा चाहिँ अब पदमपुरभरि नै त्यसले पुग्छ। र चाहिँ अलिकता 200 बिघा क्षेत्रमा चाहिँ साना साना खानेपानी चाहिँ अब चाहिँ यो संस्थाहरू छन्, त्यहाँ मार्फत चाहिँ अब त्यहाँको क्षेत्रको मान्छेलाई पुगेको छ। र मूलत खानेपानीको चाहिँ पूर्ण रूपमा सक्षम छ र त्यसले चाहिँ अब खानेपानीको क्षेत्रमा चाहिँ खानेपानी मात्रै होइन, स्वच्छ शुद्ध खानेपानी चाहिँ अब पदमपुरवासीले प्राप्त गरेका छ। त्यसलाई थप चाहिँ अब पपुलेसनको चाप है सबैलाई ख्याल गरेर अरू ब्रान्च चाहिँ खानेपानी ट्याङ्की पनि बन्दैछ र बन्दैछ। त्यसकारणले अब खानेपानीको चाहिँ शुद्ध खानेपानीको लागि अहिले चाहिँ अब पदमपुर सेक्टरमा चाहिँ त्यति समस्या छैन, समग्र पदमपुरमा चाहिँ।
जस्तो यो वीरेन्द्र तामाङसँग चाहिँ के छ, के देखेर जनताले भोट दिएर जितेर चाहिँ तपाईँले अब यो नगरको वार्डको समृद्धिको लागि के गर्नुहुन्छ र के गर्नु दिनुहुन्छ अझ?
मूल कुरा के हो भन्दाखेरि वीरेन्द्र तामाङ नै किन भन्ने प्रश्न, मूलत के हो भन्दाखेरि वीरेन्द्र तामाङ चाहिँ अब एउटा लामो राजनीतिक सङ्घर्ष, सामाजिक सङ्घर्ष, यहाँको विकास निर्माण, यहाँको आम जनताको हर दुःख सुखमा हामी सधैँ उहाँहरूकै चाहिँ अब चाहिँ काख वरिपरि नै भए, उहाँहरूकै चाहिँ अब चाहिँ सुख दुःखमा सहयोगी बन्दै आए। त्यस कारणले चाहिँ यति एउटा लामो एउटा इतिहास समाजमा जुन खालको चाहिँ अब आफ्नो समय, अमूल्य समय खर्च्यो, सबै खालको चाहिँ अब सुख दुःखमा अप्ठ्यारो गाह्रोमा उभियो, त्यस कारणले पनि चाहिँ के हो भन्दाखेरि यतिको व्यक्तिलाई छनौट गर्न पाए, जिताउन पाए भने हामीलाई चाहिँ अब हर दुःख सुखमा अप्ठ्यारोमा यहाँको विकास निर्माणमा, भावी चाहिँ अब नगरपालिकाको नीति निर्माणमा र चाहिँ अब चाहिँ यहाँको पारदर्शीको सङ्घर्षमा, यहाँको चाहिँ अब चाहिँ व्यथितिको लागि चाहिँ अब थितिमा बसाल्नको लागि चाहिँ यतिको व्यक्तिले चाहिँ अब नेतृत्व गर्छ भन्ने नै ठानेर नै अब आदरणीय चाहिँ अब मेरा मतदाता दाजु आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जिताउनु भयो। अहिले पनि मैले एक वर्ष कार्यकालमा सायद मलाई लाग्छ उहाँहरूको सबै खाले दुःख सुख अप्ठ्यारो र यहाँ आउने सेवा लिन आउनुहुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूले अहिले चाहिँ अब सन्तुष्ट नै अब प्राप्त भएको मलाई अनुभूति भइरहेको छ। अरू कुरा चाहिँ अब जनता जनार्दन हुन्, उहाँ नै महान हुन्। अहिले मेरो एक वर्ष चाहिँ अब समय गुज्रिएको छ र अब चाहिँ थप 4 वर्षमा के कस्तो मूल्याङ्कन गर्नुहुन्छ जनताले नै अब नजिकबाट मूल्याङ्कन गर्नुहोला, त्यो चाहिँ मैले जनतालाई नै छोडिदिन्छु।
जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारण के उद्देश्यले चाहिँ अब बिरेन्द्र तामाङले उहाँहरूलाई चाहिँ मन पराउनुहुन्छ र किन मन पराउनुहुन्छ तपाईँले?
मैले चाहिँ अब प्रचण्ड एउटा नेपाली समाजको एउटा जुन खालको चाहिँ अब समस्याहरूलाई एउटा क्रान्ति मार्फत जुन वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय एउटा उत्पीडन थियो, एउटा त्यो उत्पीडनबाट मुक्त बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिले चाहिँ अब नेतृत्व गर्दै हुनुहुन्छ र जसले अहिले खुला स्वतन्त्रता हैन, अहिले मान्छेलाई लागेका विषयहरू आफूलाई लागेको स्वतन्त्रपूर्वक र निर्धक्कपूर्वक आफ्नो विषयवस्तु राख्न पाउने जो खुला स्वतन्त्र प्राप्त भएको छौँ, यो चाहिँ एउटा यसको मूल नेतृत्व गरेको हुनाले मैले अब श्रद्धेय अध्यक्ष प्रचण्डलाई र चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई र मैले मनपर्ने हो। र साथसाथै अहिले यो जुन व्यवस्था परिवर्तन सँगसँगै अहिले नेपाली समाजको ठुलो एक खालको चाहिँ अब चाहिँ जुन खालको चाहिँ आशा अपेक्षा चाहिँ के छ भन्दाखेरि चाहिँ अवस्था परिवर्तन गर्ने, गरिखाने वातावरण बनाउने र पारदर्शी हुने, सुशासन कायम गर्ने, भ्रष्टाचारबाट मुक्त देश बनाउने जो नेपाली जनताको अभिलाषा छ, यसलाई मूलत के हो भन्दाखेरि प्रचण्डज्यूबाट नै यो कुरा सम्भव छ भन्ने मलाई लागिरहेको छ। त्यसकारणले पनि के हो भन्दाखेरि उहाँको नेतृत्वमा अहिले जो सरकार छ यो चाहिँ अब यो अवस्था परिवर्तनको एउटा सङ्घर्षमा पनि उहाँ सफल हुनुहुनेछ भन्ने कुरा मलाई लागिरहेको छ। र साथसाथै अघि अब तपाईँले भन्नुभयो अब शेरबहादुरजी अब कुनै पनि एउटा कालखण्डमा अब चाहिँ अब एउटा चाहिँ प्रजातान्त्रिक आन्दोलनको एउटा चाहिँ महत्त्वपूर्ण लिडर शेरबहादुरजी हुनुहुन्छ।
अन्तिममा
उहाँले पनि आफ्नो जमानामा आफ्नो चाहिँ अब जुन क्षमता, दक्षता, जुन राष्ट्र र जनताको निम्ति उहाँले पनि आफ्नो त्यो समयमा र अहिलेसम्म पनि उहाँले पनि चाहिँ अब चाहिँ ठुलो चाहिँ अब त्याग तपस्या चाहिँ अब दिन त्याग तपस्या गर्नुको साथै ठुलो चाहिँ अब चाहिँ आफ्नो अमूल्य समय दिनुभयो, जसले नेपाली समाजलाई यहाँ पुर्याउने उहाँहरूको पनि योगदान छ। त्यसो भए हुनाले अब सबै प्रक्रिया सबै समयमा एउटै लिडरले सबै चिजको नेतृत्व त यो दुनियाँमा कहीँ पनि सम्भव भएन। त्यसकारणले उहाँले दिनुभएको सकारात्मक कुरालाई म सम्मान व्यक्त गर्छु र अब आगामी चाहिँ अब उज्जवल नेपालको एउटा समृद्धको लागि, अवस्था परिवर्तनको लागि नेतृत्वमा पनि महत्त्वपूर्ण दिशानिर्देश गर्दै भावी पुस्तालाई चाहिँ सहयोग गर्दै उहाँहरूले चाहिँ एउटा चाहिँ दिशा चाहिँ अब चाहिँ अगाडि बढाउने हुनेछ भन्ने कुरा मलाई लागिरहेको छ।
जस्तो गठबन्धनले यो देशलाई कतिको समृद्धि, विकास र उपलब्धि दिन्छ जस्तो लाग्छ?
गठन के हो भन्दाखेरि विकास समृद्धिसँग चाहिँ अब गठबन्धन भन्दा पनि तत्कालीन राष्ट्रिय राजनीति र परिस्थिति त्यसको अवस्थाले निर्धारण गरेको कुरा हो। अहिले के हो, मूलत के हो भने गठबन्धनको औचित्य चाहिँ के गठबन्धनको औचित्य अहिले चाहिँ जो खालको जुन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, संविधान नेपालमा जो प्राप्त भएको छ त्यो प्राप्त संविधानलाई रक्षा गर्ने चाहिँ यो के हो त परिवर्तन कार्यहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारणले त्यो परिस्थितिलाई अब छेक्नको लागि, रोक्नको लागि गठबन्धनको आवश्यक थियो र आवश्यक अनुसार गठबन्धन भयो। अहिले पनि चाहिँ अब मेजोरिटी सरकार यही गठबन्धनको छ। यो गठबन्धनले अब मुलुकमा भएका थुप्रै खालको समस्याहरू छन्, त्यो चुनौती समस्याहरूलाई अब हल गर्दै त्योसँग जुझ्दै नेपालको जुन आर्थिक मन्दी छ, विश्वव्यापी आर्थिक मन्दी छ, यो सबैलाई ख्याल गरेर यही नेतृत्वले यसलाई सम्हालेर अगाडि बढाउनेछ भन्ने मलाई लाग्छ। साथै गठबन्धनको कुरा यो विकास निर्माणको कुरा भनेको यो एउटा चाहिँ अब सिस्टम, एउटा विधि प्रक्रिया मार्फत चाहिँ देशको विकास हुने हो।
जस्तो
गठबन्धनबाट कुनै व्यक्तिबाट हुने कुरा पनि होइन। त्यसकारणले यो विकास निर्माण र समृद्धि सुशासन भन्ने कुरा चाहिँ हामीले एउटा विधि मार्फत गर्ने हो। त्यो विधिलाई चाहिँ हामीले कुनै पहुँचको आधारमा, कुनै शक्तिको आधारमा भन्दा पनि विधि मार्फत चाहिँ लोकतन्त्रलाई भरपुर ढङ्गले प्रयोग गर्दै हामीले चाहिँ के हो भने स्वच्छ खालको चाहिँ अब विकास हैन, सुसंस्कृत विकास हामीलाई चाहिएको छ है। त्यो चाहिँ के एउटा चेतनाको हिसाबले पनि, हाम्रो आचरणको हिसाबले पनि, खानपिन उठबसको हिसाबले पनि, हाम्रो बोलीचालीको हिसाबले पनि परिवर्तन हामीले थुप्रै खालको कुरामा आवश्यक छ। विकास चाहिँ के हो भन्दाखेरि कुनै चिल्ला रोड चाहिँ अब चाहिँ यहाँ चाहिँ अब स्कुल बनाउने, खानेपानी बनाउने, भौतिक पूर्वाधार बनाउन मात्रै विकास होइन। जब मानवको चेतना सुसंस्कृति हुँदैन चाहिँ हाम्रो चाहिँ उठबस, खानपिन, बोलचाली चाहिँ एउटा चाहिँ अब हामीले संयमित भएर, मर्यादित भएर, इज्जतपूर्वक चाहिँ अब समाजलाई ठिक ढङ्गले परिचालन गर्ने हाम्रो संस्कार जब निर्माण गर्दैन तबसम्म चाहिँ के हो भन्दाखेरि लोकतन्त्रको सही सदुपयोग पनि हुन सक्दैन, देशले समृद्ध र सुखी पनि प्राप्त गर्न सक्दैन। त्यसकारणले हामीले मूलत के हो भन्दाखेरि हाम्रो चेतना, हाम्रो चाहिँ संस्कार संस्कृति, हाम्रो बोलीचाली गर्ने व्यवहार, काम गर्ने तौला तरिका सबैमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ परिवर्तन गर्न जरुरी छ। हामीले चाहिँ के हो भने कुनै पनि विकास निर्माण भनेको चाहिँ कि एकदम हाम्रो चाहिँ अधिकतम हाम्रो चाहिँ अब चेतना, हामीले चाहिँ के हो गुणात्मक विकास गर्नुको लागि हामीले भएका हाम्रो क्षमता, दक्षता, हाम्रो चेतनालाई भरपुर प्रयोग गरेर गुणात्मक विकास गर्ने हो। तर हामीले चाहिँ के हो भने कसैले चाहिँ हाम्रो विकास गरिदिने कुरा पनि होइन, कुनै व्यक्ति विशेषले विकास गर्ने पनि कुरो होइन। यो देशकै प्राकृतिक साधन स्रोत होइन, यहाँ यो देशकैमा उठ्ने करबाट हामीले विकास गर्ने हो। त्यसलाई दुरुपयोग नगरिकन राज्य र जनताप्रति जनतालाई चाहिँ शिरमा राखेर उहाँहरूको चाहिँ अब चाहिँ उहाँहरूको अपेक्षालाई हामीले सही ढङ्गले चाहिँ अब प्रयोग गर्ने हो। यदि त्यो चाहिँ प्राकृतिक साधन स्रोतबाट हामीले जो ट्याक्स उठिरहेको छौँ, जुन हामीले चाहिँ अब चाहिँ अर्थव्यवस्थामा हामीले त्यो देशमा चाहिँ अब त्यो सङ्कलन गरेर बजेट निर्माण गर्छौँ, त्यो बजेटलाई चाहिँ हामीले पुँजीगत खर्च कसरी गर्ने? पुँजीगत खर्च हाम्रो चाहिँ अत्यन्तै कमजोर छ। त्यो चाहिँ अब राज्यमा पनि कमजोर छ, यो केन्द्रीय स्तरको बजेट पनि कमजोर छ, प्रदेश स्तर पनि कमजोर छ र चाहिँ त्यो स्थानीय स्तर पनि कमजोर छ। हामीले त्यो अधिकतम चाहिँ त्यसलाई चाहिँ अब चाहिँ कार्यान्वयन गर्ने, त्यसलाई परिणाम के बनाउने अनि आवश्यकताको आधारमा बनाउने होइन, आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने, कुनै मान्छेलाई मन लागेको बेला प्रभावको आधारमा, पहुँचको आधारमा विकास बजेट विनियोजन गर्नु हुँदैन। यी कुरा पनि मिलाउन पर्ने आवश्यक देखिन्छ।
अन्तिममा आफ्ना वडावासी नगरवासीले जसले तपाईँलाई 5 वर्ष कार्यकालको लागि यो कालिका नगरपालिका वडा नम्बर 3 बाट श्री बिरेन्द्र तामाङलाई भोट दिएर जिताउनुभयो, दाजुभाइ तथा दिदीबहिनीलाई अन्तिममा के सन्देश सुझाव के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मलाई चाहिँ अब 2000 चाहिँ अब 79 होइन 79 सालमा जुन स्थानीय निर्वाचन भयो त्यो बेला म कालिका 3 को वडा अध्यक्षका उम्मेदवार भएँ। मैले जो खालको चाहिँ अब जनताको बिचमा त्यति बेला जुन कमिटमेन्ट गऱ्यौँ उम्मेदवार हुँदै गर्दा, उम्मेदवार भएपछि मैले मूलत के हो भन्दाखेरि मैले अब हुन नसक्ने कुरा मैले बोलेको पनि थिएन। मेरो अब एउटा चाहिँ यहाँको सेवा प्रवाह जो छ वडाबाट सिफारिसहरू लगायत थुप्रै जनताका चाहिँ अब सेवा प्रवाह गर्ने कुरामा त्यसलाई सहजता गर्ने, सरल गर्ने, उहाँहरूको चाहिँ अब मतदाताहरूलाई, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई मुस्कानसहितको सम्मानसहितको चाहिँ अब सेवा दिने प्रवाह गर्ने मेरो प्रतिबद्धता थियो। त्यो कुरा मूलत मैले सम्पन्न गरेँ भन्ने मलाई लाग्छ। दोस्रो कुरा के हो भन्दाखेरि एउटा चाहिँ अब वडाको एउटा चाहिँ शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा चाहिँ विशेष गरी मेरो तीनवटा चिजलाई नै मैले मुख्य फोकस बनाइरहेको छौँ। त्यसमा चाहिँ एउटा अधिकतम सुधार गर्ने भन्ने हेतुले मैले जो कमिटमेन्ट गरेको छौँ, अहिले मैले अघि नै भनिसकेँ तपाईँलाई, एउटा शैक्षिक क्षेत्रमा एउटा सुधारको सङ्केतहरू अगाडि बढिराखेको छ र चाहिँ अब यहाँ चाहिँ तीनवटा कृषि सहकारीहरू छन्। त्यसमार्फत चाहिँ अब तालिमको व्यवस्था, मल बिउको व्यवस्था गर्दै के हो भन्दाखेरि तालिमको व्यवस्था गर्दै यहाँको युवा शक्तिलाई चाहिँ अब एउटा चाहिँ कृषिमा कृषिबाट पनि हामी यहाँबाट के गर्न सक्छौँ, हामी बाँच्न सक्छौँ, व्यवसाय बन्न सक्छौँ, हामी धनी बन्न सक्छौँ भन्ने कुरा त्यो ऊर्जा भर्नुपर्नेछ र हामी ऊर्जा भर्ने निम्ति त्यही ढङ्गले हामी अहिले छलफल बहस अन्तर्क्रिया गर्दैछौँ। त्यही हिसाबले त्यसलाई सम्बोधन गर्ने हिसाबले नै मैले नीति कृषि सम्बन्धी नीति बनाइरहेको छौँ। स्वास्थ्यको क्षेत्रमा पनि अब हामीले अब यहाँ चाहिँ अब वृद्ध बाआमाहरूलाई चाहिँ घर घर पुगेर उहाँहरूको स्वास्थ्य जाँचहरू गरिरहेको छ। अनि चाहिँ अब सुत्केरी महिलाहरूलाई चाहिँ के हो पोषणको अभावहरू हुने उहाँहरूलाई पोषणको लागि उहाँहरूलाई यस सालको 79 सालको सुत्केरी महिलाहरूलाई हामीले सम्मान कार्यक्रम पनि गऱ्यौँ र चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ पोषणको एउटा पोषण पनि दियौँ। त्यसै गरी वृद्ध बा आमालाई पनि सम्मान पनि गरेको छ, 80 वर्षभन्दा माथि सम्मान पनि गऱ्यौँ, उहाँहरूलाई चाहिँ के पोषणको चाहिँ अब सामान पनि दिएका छौँ होइन। त्यसकारण यहाँको वातावरण सम्बन्धी यहाँको चाहिँ अब जताततै फोहोरहरू फ्याल्ने यो सबै कुराहरू छन्, यसलाई पनि मैले चाहिँ अब यहाँ चाहिँ यही कालिका यही प्राङ्गणबाट चाहिँ अब उद्घाटन गरेर सरसफाइको कार्यक्रमहरूलाई पनि अगाडि बढायौँ। फोहोर मैलालाई चाहिँ हाम्रो सापेक्षतामा 3 नम्बरको सन्दर्भमा चाहिँ अब चाहिँ यहाँको फोहोर मैला अहिले चाहिँ यही वडामा हामीले व्यवस्थापन गर्न सक्छौँ। ठुलो चाहिँ उद्योगहरू छैनन्, त्यसकारणले अब सामान्यतः घरबाट निस्किने फोहोरहरू छन्, सिसाजन्य छन्, सिसाजन्य कुराहरू चाहिँ अब गएर इनारमा हाल्ने, कतिपय चाहिँ प्लास्टिकहरू छन् काम लाग्ने जति अब त्यसलाई चाहिँ अब बिक्री वितरण गर्ने अथवा सम्बन्धित ठाउँमा त्यसलाई जुन प्रयोगमा ल्याउनेको लागि रिसाइकलिङ हुने ठाउँमा पठाइदिने र अब जुन कुरा काम लाग्दैन कतिपय फोहोरहरू चाहिँ मल हुन्छन् होइन, गाडीको मल बन्छन्, मल बनाउनुतिर लाने, यो हिसाबले चाहिँ अब मैले वातावरण सम्बन्धी सरसफाइ सम्बन्धी पनि काम गरिरहेको छौँ। साथै अब मूलत अब हाम्रो जुन क्षमता यहाँको आवश्यकता चाहिँ असीमितहरू छन्, तथापि अब जुन खालको हाम्रो सिलिङ बजेट आउँछ, अब मेरो 86,71,000 चाहिँ अब वडामा बजेट विनियोजन भएको थियो, त्यो बजेटलाई चाहिँ अब हामीले सबै क्षेत्रमा हामीले त्यसलाई चाहिँ अब विनियोजन गरेर अब हाम्रो कामको रिजल्टहरू पनि अब चाहिँ आइरहेका छन्। अब कतिपय कामहरू सम्पन्न भएको छन् होइन, कतिपय काम चाहिँ अब सम्पन्न हुने प्रक्रियामा छ, भुक्तानीको प्रक्रियामा छ र यसलाई अब चाहिँ अब अझ चाहिँ अब चाहिँ नीति कार्यक्रममा स्थानीयको हाम्रो बजेट सँगसँगै प्रदेश र केन्द्रलाई पनि संयोजन गरेर यहाँको समग्र विकासमा मैले
तपाईँले चाहिँ आफ्नो पूर्वाधारहरूले चाहिँ व्यस्त गर्नुहुन्छ भन्ने योजना छ हजुर। हस् त news99np.com कालिका नगरपालिका वडा नम्बर 3बाट बिरेन्द्र तामाङज्यूले आफ्नो विकासका कुरा, समृद्धिका कुरा, एक वर्षमा गरेका काम र अब 5 वर्षमा के दिने, के गर्ने र कसरी समृद्ध वार्ड, समृद्ध नगरपालिका बनाउने भन्ने विशेष कुरा योजना news99np.com राखिदिनु भएकोमा श्री बिरेन्द्र तामाङज्यू धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, thank you.